नमस्ते, म हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू वनभोज पाठको संवाद र सस्वर पठन गर्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ। प्रिय विद्यार्थीहरू, आज हामीहरू वनभोज भन्ने पाठमा रहेर अध्ययन गर्नेछौँ। संवाद भनेको के हो भन्ने कुरामा रहेर थोरै म जानकारी दिनेछु र संवादमा कस्ता कुराहरू छन् र को को पात्रहरू छन् भन्ने कुराको आज हामीहरू अध्ययन गर्नेछौँ। सरस्वती पाठ पनि म पढ्नेछु, तपाईहरू पनि नबुझेका कठिन शब्दहरूलाई रेखाङ्कन गर्नुहुनेछ। संवाद भनेको कुराकानी हो। पक्कै पनि हामी कुरा गर्छौँ नि, त्यस्तै कुराकानी नै हो। कुनै विषयमा रहेर कम्तीमा दुईजना हुनै पर्यो कुराकानी गर्नलाई र दुईभन्दा बढी व्यक्तिहरूको पनि कुराकानी वार्तालाप हुन सक्छ। कम्तीमा दुईजना चाहिँ हुनै पर्यो, बढीमा जति भए पनि कुनै फरक चाहिँ पर्दैन। यसरी हामीले संवादलाई बुझ्नुपर्दछ। र यो वनभोज भन्ने शीर्षकमा रहेर धेरै हरि, रामविलास, लुमन्ती अनि अन्य अन्य पात्रहरूको कुराकानी यहाँ छ। त्यसैलाई नै हामीले मूल आधार मानेर संवाद सिकिरहेका छौँ। संवाद भनेको के हो भन्ने कुरा हामी सिकिरहेका छौँ। आउनुहोस् त, म सरस्वती पाठमै अगाडि बढ्छु। चौरको एक कुनामा 6 कक्षामा पढ्ने 8-10 जना बालबालिकाहरू खेलिरहेका छन्। उनीहरू वनभोज आएका हुन्, त्यसैले नाच्दै गीत गाउँदै रमाइलो गर्दैछन्। शिक्षक पनि छेउमा उनीहरूको नाचगान हेर्दै रमाइरहनु भएको छ। बालबालिकाहरू नाच्दा नाच्दै थाकेपछि छरिएर भुइँमा बस्छन् र कुराकानी गर्न थाल्छन्। यो संवादको सुरुवात हो। के हुन्छ त संवादमा, यो पाठमा के हुन्छ त, यहाँ तल के के कुरा हुन सक्छ त भन्ने कुरा चाहिँ यहाँ हामीलाई सङ्केत अगाडि नै जानकारी दिएको छ। हरि भन्ने पात्र, मजाले नाच्यौँ अघि। रामविलास, आज त म पनि राईझुमा नाम गरेको गीतमा नाचेँ। लुमन्तीले भनिन्, भोजपुरी गीत गाऊ न रामविलास। रामविलासले भने, पहिले नेवारी गीत त गाऊ न तिमी, सबैले आफ्नो भाषाको गीत गाउने है त भनेर लुमन्तीले भनिन्। अर्का पात्र फुर्बा भन्ने, मैले अघि नै भनेको थिएँ नि दुईभन्दा बढी पात्रहरू हुन सक्छन् भनेर। फुर्बा, पहिले खाजा खाने होइन, मलाई त असाध्यै भोक लाग्यो। सबैजनाले भन्न लागे, हो हो पहिले खाजा खाउँ। गौरी, सर हजुर पनि आउनुहोस् न। शिक्षक, ल म पनि तिमीहरूसँगै खाजा खान्छु। सबैले खाजा खान थाल्छन्। गौरी, अब के गर्ने, यसपालि वनभोजमा नाटक गर्ने भनेको होइन? झुमाले भनिन् र लुमन्तीले भने, हो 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 भनिन् उनले। हरि, हो यही नाटक विद्यालयमा पनि देखाउनुपर्छ। रामविलास, कुन नाटक? हामीले बनाउने नि, झुमाले भनिन्। लुमन्ती, ओहो कसरी बनाउने? हरि, आज एक दिन आमा बुवा बनेर हेरौँ कस्तो हुँदो रहेछ। राम्रो खालको विचार आयो हरिलाई। अनि लुमन्ती, मैले त बुझिनँ हरिले के भनेको। हरि, पहिले यसो गरौँ, केटा जति आफ्नो बुबा बनाऔँ अनि केटी जति चाहिँ आफ्नी आमाको भूमिका निर्वाह गरौँ। आमा र बुवा बनेर हेरौँ न त कस्तो हुँदो रहेछ। फुर्बा, कसरी बन्ने नि? रामविलास, यसो गरौँ न, हाम्रो बुबाले दिनभरि जे जे गर्नुहुन्छ त्यही त्यही गर्ने, अनि तिमीहरूले आफ्ना आमाले दिनभरि जे जे गर्नुहुन्छ त्यस्तै गर्ने। गौरी, आहा कति राम्रो आइडिया। लुमन्ती, होइन यसो गरौँ, हामी बुबा पनि बनौँ आमा पनि बनौँ। रामविलासले भने, तिम्रो कुरा ठिकै हो, सरलाई मन पर्यो हाम्रो आइडिया? उनले सोधे। शिक्षक, एकदमै राम्रो। फुर्बा, त्यसो भए यसो गरौँ, सबैले आफ्ना आमा बुवालाई सम्झौँ। मेरा बुबा दिनभरि कार्यालयमा काम गर्नुहुन्छ, आमा चाहिँ वडा कार्यालयमा स्वयंसेवी हुनुहुन्छ। हरिले भने, मेरी आमाको त सानो चिया पसल छ। लुमन्तीले भनिन्, मेरी आमा त दिनभरि खेतमा काम गर्नुहुन्छ। रामविलासले भने, मेरो बुबा पनि खेतमै काम गर्नुहुन्छ। गौरी, मेरा आमा बुवा त मजदुरी गर्नुहुन्छ। हरि, ल उठौँ, सबै आफ्ना आमा बुवा बनाऊ। लुमन्तीले, पहिले तिमी नै सुरु गर। फुर्बाले भने, म सबैभन्दा पछि गर्छु। रामविलास, ओहो कति बाठो। गौरी, जसले सुरु गरे पनि हुन्छ नि। फुर्बा, ल ल मै सुरु गर्छु है त। एकछिन सोचे जस्तो गर्छ अनि महिलाको आवाजमा बोल्न थाल्छ फुर्बा। फुर्बाको आपा, ए फुर्बाको आपा, म गाउँसभामा जान लागेको। एकछिन सोचेर, हँ छोराछोरी फलफुल खाने कुरा गर्दै थिए, फर्कँदा तरकारी र फलफुल पनि नबिर्सिकन ल्याउनु है। पुरुषको आवाज, मसँग पैसा छैन, महिना मरेकै छैन।
महिलाको आवाज, यसो महिनामा मात्रै पैसा आउँछ नि त, त्यही भनेको। महिलाको आवाज, यसो सरसापट गरे भइहाल्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। आज मेरो गाउँसभाको बैठक अलि लामो हुन्छ, त्यसैले फर्कन अलिक ढिलो हुन्छ होला। बेलैमा घर आएर खाना बनाउनुहोस् है। पुरुष, अफिसमा पनि सुटुक्क बस्न नपाई एकोहोरो जोतिरहनुपर्छ। आज घर धन्दा पनि मेरै थाप्लामा खोइया। सुस्केर हाल्छ, दुखी हुन्छ। मरिने नै भो। महिलाको आवाज, मान्छे रोगले भोकले मर्छ तर कामले कहिल्यै मर्दैन। त्यसमा पनि आफ्नो घरको काम मिलेरै गर्नुपर्छ। पुरुष आवाज, भइगयो नि त, भाषण नदेऊ न, म गरिहाल्छु नि, तिमी चाहिँ भोकाउँछ्यौ, चाँडै घर आउनु नि। ल म अफिस हिँडेँ। अफिस जान्छ। बाटामा बस चढे झैँ बसको भिडमा कोचाकोच बसबाट ओर्लेको, अफिसमा काम गरेको र साँझमा थाकेर घर फर्केको अभिनय गर्छ। अय्या बाबै कस्तो थकाइ लागेको भन्दै थपक्क बस्छ। सबैजना फुर्बाको अभिनय हेरेर थपडी मार्छन्। हरिको पालो, ओहो कति राम्रो अभिनय गरेको। शिक्षक, मलाई पनि राम्रो लाग्यो, अरूले पनि गर्नु पर्यो नि। फुर्बा, हुन्छ सर, अब कसको पालो? लुमन्ती, अब तिम्रो पालो। फुर्बाले भने, लुमन्ती अब तिम्रो पालो। लुमन्ती, खै मलाई त नआए पनि कोसिस गर्छु है त। खेतमा कोदाली लिएर खन्दै गरे झैँ अभिनय गर्छे। केही बेरमा थाके झैँ गर्दै पसिना पुछ्छे। पहिला जस्तो कहाँ हो र, अब त बुढी भएँ, अलि अलि अलिकति काम गर्दा पनि ज्यान दुखेर आउँछ काम नगरी। लुमन्तीको बुबा बितेको पनि 3 वर्ष भइसक्यो। ऊ छौन्जेल जसोतसो उसैले खेतको काम गर्थ्यो। अब त खेतको काम पनि आफैँ, घरको पनि आफैँ, बिरामी भए झैँ ज्यान सबै कटकटी खान्छ। म एक्लैले परिवार पाल्नुपर्छ। लुमन्ती अभिनय गर्दा गर्दै रुन्छे। लुमन्तीको त्यो रुवाईलाई सुरुमा त सबैले नै अभिनय नै होला भन्ने ठान्छन्, तर रुँदा रुँदै थचक्क बसेपछि मात्र उनी साँच्चीकै रोएकी हुन् भन्ने थाहा हुन्छ। सबैजना लुमन्तीलाई फकाउन थाल्छन्। रामविलास रुँदै, लुमन्ती तिमीले त हामी सबैलाई रुलाइदियौ। ल अब म हँसाउँछु है त। रामविलासको पालो आयो। कुकुरको अभिनय गर्दै, घ्वाङ घ्वाङ, हाम्रो घरमा नि ठुलो कुकुर छ अघि, राति चोर आयो भने चोर त डराएर भाग्छ। यी यसरी भुक्छ घ्वाङ घ्वाङ घ्वाङ। कुकुर हाम्रो राम्रो हाम्रो घ्वाङ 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 गर्छ सधैँ, हामीलाई देख्दा भने पुच्छर हल्लाउँछ सधैँ। सबै ताली पिट्छन्। हाम्रो त जग्गा पनि धेरै छैन, बुबा तरकारी खेती गर्नुहुन्छ, मौसम अनुसारका तरकारी उत्पादन गर्छौँ। म पनि बुबालाई काममा सघाउँछु। हामी सबै मिली तरकारी खेतीकै काम गर्छौँ। सबै हाँसीखुसी रमाउँछन्। म बुबा बन्छु है त। अभिनय गर्दै, ए रामविलासिया, पढ्नु छैन, कति खेलिरा, यसपालि पनि पढाइमा राम्रो गरिनस् भने नि विद्यालयबाट निकालिदिन्छु। तँ त बिग्रिस बिग्रिस, भाइ बहिनीलाई पनि बिगारिस। आफ्नै स्वरमा, हुन्छ बुबा, अबदेखि पढ्छु। बुबाको स्वरमा, मलाई दुःख नदे न बाबु, अब कति वर्ष नै बाँच्छु र, रोग लागेको थाहै छ, म मरेपछि के होला तिमीहरूको, यही चिन्ताले निन्द्रा पनि लाग्दैन। रुन्छ, रुँदा रुँदै हाँस्ने प्रयत्न गर्छ। भयो अब। गौरी, बस रामविलास। शिक्षक, मलाई पनि तिमीले त रुवाइदियौ। हरि, रमाइलो गर्न आएको त रुन पो थाल्यौ त। फुर्बा, ल अब तिम्रो पालो हरि। हरि, मलाई त आउँदैन, सक्दिनँ होला। गौरी, सक्छौ, कोसिस गरेर हेर त। रामविलास, उठ हरि, केही त देखाउनै पर्छ। हरि आफ्नी आमाको नक्कल गर्दै अभिनय गर्छ। हरि, ए हरि, अलिकति पानी तताएर ले त। उठेर भान्सामा जाने पनि ताकत छैन। चिया पसल खोल्न नसकेको पनि 4 दिन भइसक्यो, मर्छु कि क्या हो। गौरी पनि आफ्नी आमाको नक्कल गर्छे। ए नानी, आज तेरो विद्यालय बिदा होइन, आइज मसँगै गिट्टी कुट्न जाउँ। तेरो बाको अत्तोपत्तो छैन, मरे बाँचेको केही थाहा पत्तो छैन। हरि, खै त तातो पानी। गौरी, हिँड्न ए नानी, कति खेल्न परेको। सबै उठ्छन्, आआफ्ना आमा बुबाका नक्कल गर्न थाल्छन्। लुमन्ती, खेतमा काम गर्न नगए कसरी खान्छौ त तिमीहरू? सबै ताली पिट्छन्। रामविलास, ल अब पुग्यो। ए झुमा, तिमीले त केही पनि देखाइनौ। झुमा, तिमीहरूका आमाबुबा जस्तै त हुन् नि मेरा आमाबुबा पनि। बुबा लुगा सिलाउनुहुन्छ, आमा बाल विकास केन्द्रमा पढाउनुहुन्छ, उहाँहरू रात दिन नभनी काम गर्नुहुन्छ। अब रमाइलो गरौँ। सबै, हो रमाइलो गरौँ। सबै ताली पिट्छन्। फुर्बा, अब गीत गाएर नाच्ने है त। सबै, ल हुन्छ। सबैजना गीत गाउँदै नाच्छन्। गौरी, साँझ पनि पर्यो, घर जानुपर्छ अब। आज सबैले आमा बुवाको दुःख देखायौँ। रामविलास, हाम्रा आमा बुवा हाम्रै लागि रात दिन दुःख नभनी काम गर्नुहुन्छ, हामी भने चाहिँ के गर्छौँ, खै के गर्छौँ भन्ने कुरा है त्यो चाहिँ। लुमन्ती, हो त नि, हामीले राम्ररी पढिदिउन् भन्नुहुन्छ उहाँहरू। हरि, आमा बुवालाई त कहिले बिर्सनुहुन्न। फुर्बाले भन्छन्, आमा बुवा भनेका त भगवान पो हुन् त है बाबै। हामीले आज आमा बुवाको नकल त गऱ्यौँ, तर आमा बुवाले हाम्रा लागि कति धेरै दुःख गर्नुहुँदो रहेछ त्यो पनि बुझ्यौँ आज हामीले, आखिर थाहा पाइहाल्यौँ के होइन साथीहरू? हो भन्छन् सबैले। गौरी, अबदेखि आमा बुवालाई कहिले दुःख नदिने है। जुमा, आजको वनभोज बिर्सनै नसकिने वनभोज भयो। फुर्बा, आमा बुवाको दुःखको बारे त हामीले सोचेकै रहेनछौँ, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले अनुभव गरे। आज एकछिन आमा बुवाको भूमिकामा अभिनय गर्दा त हामीलाई कति गाह्रो भयो, बिचरा आमा बुवाले कसरी सहिरहेका होलान्। गौरीले भन्छन्, आमा छोराछोरी हुन त सजिलो रहेछ, आमा बुवा हुन त कति गाह्रो कति गाह्रो हो, आज बल्ल थाहा भयो। फुर्बा, आजको दिन त हामी कहिले बिर्सिने छैनौँ। सबै, हो त नि। जुमा, ए म एउटा कुरा भन्छु है। सबै, के कुरा भन न। जुमा, यस्तै नाटक यसपालि विद्यालयमा देखाउने है। सर त केही बोल्नु भएको छैन। शिक्षक, अब सर बोल्नुहुन्छ, म त तिमीहरूको प्रतिभा देखेर दङ्ग परिरहेको छु, स्याबास सबै सहभागीहरूलाई। फुर्बा, यो नाटक विद्यालयमा पनि देखाउँदा हुन्न र सर? शिक्षकले भन्नुहुन्छ, किन नहुनु, पहिला कक्षा कोठामा अरू साथीहरूलाई देखाउने अनि सबैका लागि देखाउने। सबै, हुन्छ सर, कति राम्रो कुरा सरको भन्छन्। रामविलास, अनि हाम्रा आमा बुबाहरूलाई पनि बोलाउने त्यस कार्यक्रममा। सबै, हो हो सर, शिक्षक, हो हो गुरु, हाम्रा आमा बुवा, गुरुवर्ग र साथीहरू सबैलाई देखाउने। गीत गाउँछन्, पानी पर्यो झरर हावा चल्यो सरर, पानी पर्यो झरर हावा चल्यो सरर। यसरी नै भाइ बहिनीहरू पाठ समाप्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा हाम्रो लगभग सम्पन्न हुन लागेको छ, तर त्योभन्दा पहिला म गृह कार्य दिन्छु। हेर्नुहोस् त, वनभोज संवादका पाठमध्ये कसको भूमिका तपाईँलाई मन पर्यो र किन, कारणसहित लेख्नुहोला। मन पर्यो मात्रै भनेर पुगेन, किन मन पर्यो त, कारण पनि लेख्नुहोला। अर्को हेर्नुहोस् त, शिक्षाको आवश्यकता भन्ने शीर्षक छ, त्यसमा चाहिँ हामीले एक छोटो सानो संवाद लेख्न कोसिस गरौँ न। कस्तो लेख्न सक्छौँ हामी? जस्तै आज हामीले पाठ पढ्यौँ, पाठमा संवादका केही कुराहरू सङ्केत गरिएको थियो, त्यस्तै तरिकाले लेख्ने अभ्यास गरौँ। भएन भने हामी कक्षामा भोलि फेरि चर्चा गरौँला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासा छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।